भनेपछि पहिलो अन्तर्वार्ता।
हजुर।
यस कारणले उहाँसँग पहिलो कुराकानी गरौँ।
प्लिज।
जस्तै नि तपाईँको नाम यति राम्रो मुकुन्द घिमिरे छ होइन, तपाईँको यस्ता ट्विटरहरूमा चाहिँ त्यस्ता फलोवर्स छन् 3 लाखभन्दा बढी, फेसबुकमा त्यो सामाजिक सञ्जालमा त्यत्तिकै चर्चित हुन्छ, तर तपाईँलाई धेरैले मुकुन्दे भन्छन् नि, अनि तपाईँको अहिले ब्रान्ड नै तपाईँले आफैले पनि मुकुन्दे भनेर रुचाउनुहुन्छ अरे नि हो?
यो भन्न सुन्न छोटो सजिलो र सार्प तेजिलो पनि लाग्छ। पहिलो पहिलोपल्ट मैले सुनेको मेरो नाम नै सायद बुवा आमाले एकलखै लगाएरै भन्नुभयो, त्यो आत्मीय पनि लाग्छ। र कोका कोला भनेन भने त्यो गन्धे पानी यति धेरै बिक्थेन होला। त्यो ब्रान्ड नेमले गर्दा माथि सोलुको जाडोमा पनि त्यो पानी खोसाखोस बिक्छ। ठिक त्यस्तै मेरो ब्रान्ड नेम मुकुन्दे भन्दा भन्नेलाई पनि त्यति मानहानि नहुने, ओभरसियर मुकुन्द घिमिरे भन्दा उनीहरूलाई लोड पर्ला भन्नेलाई र सुन्नेलाई पनि सजिलो भएकोले म यसमा इन्जोय गरेको छु।
ओभरसियर भनेपछि तपाईँ के, कति तपाईँको शिक्षा दीक्षा के हो?
मैले त्यति बेला लडाइँ थियो, धेरै पढ्न त पाइनँ, तर रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ इन्जिनियरिङमा डिप्लोमा इन्जिनियरिङ फर्स्ट डिभिजनमा गरेर धरानबाट यहाँ काठमाडौँको बानेश्वर बिआइसिसीमा मैले 6 महिना सरकारी जागिर पनि खाएको थिएँ। त्यस पछाडि राजनीतिले लपेट्यो अनि पढाइ यस्तो केही पनि खास होइन रहेछ, राजनीतिमै मास्टर माइन्ड मान्छेहरूले रोल खेल्नुपर्छ भनेर म यो माओवादीलाई माया गर्ने हुन थाल्दा पक्राउ पर्ने, बेपत्ता हुने त्यो क्रममा गुज्रे।
त्यो यति रमाइलो कुरा गर्नुहुन्छ, यति राम्रो कुरा गर्नुहुन्छ होइन, तर धेरै तपाईँका मैले सामाजिक सञ्जालमा अस्ति मात्रै हेरेको त्यो कमेन्टहरू धेरैले तपाईँलाई गाली पनि गर्नुहुन्छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
मैले झट्टै बुझिहाल्ने साधारण औसत कुरा नगर्ने भएकोले मेरा फ्यानभन्दा तथाकथित ह्याटरहरू बढी छन्, तर मेरो आफ्नै सञ्जालमा चाहिँ मैले तिनीहरूलाई ब्लक गरेर गोडमेल गर्ने गरेको छु। तर युट्युबतिर अरू पेजतिर चाहिँ धेरै गाली गर्दा रहेछन्। फेरि पनि तिनले मलाई फरक पार्दैनन्। अब भुसुना भन्के भन्दैमा गाईले आफ्नो दिशा बदल्दिनन्, तल चाहिँ नि कुकुरले स्वानले खुट्टा उचालो भन्दैमा माथि पोलबाट प्रवाह हुने बिजुलीको करेन्ट सर्ट सर्किट भइहाल्दैन। यसैले तिनीहरूलाई मैले ड्याम केयर गरेर आफ्नो काममा लाग्नु परेछ।